छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। मध्य प्रदेशमा आएन जघन्य अपराधमा कमी, भारतसँगको खुला सीमा र लागु औषध प्रमुख कारण, अपराध नियन्त्रणमा प्रहरी असफल। पर्साको पोखरिया नगरपालिकामा पनि हैजाका संक्रमित भेटिए। वीरगञ्जका 38 जना आइसियुमा उपचाररत, नियन्त्रणमा चुनौती। आज ऋषिपञ्चमी नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदै सुदूरपश्चिमको मौलिक पर्व गौरा पनि विधिवत रूपमा प्रारम्भ। अमेरिकाको मिनेसोटा राज्यमा भएको गोलीकाण्डमा 2 जना बालबालिकाको मृत्यु, कम्तीमा 17 जना घाइते। र दशरथ रङ्गशाला पुनः अन्तर्राष्ट्रिय फुटबल खेलाउन अयोग्य ठहर, एसियन कप छनौट खेल सारियो, घरेलु मैदानमा खेल्ने अवसरबाट नेपाल वञ्चित। स्पेस समाचार सुरु गरौँ मध्य प्रदेशमा बढे जघन्य अपराधका घटना सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश यतिबेला अपराधको दलदलमा फस्दै गएको छ। शान्ति र अमन चयनका लागि परिचित यो प्रदेशमा पछिल्ला दिनहरूमा श्रृङ्खलाबद्ध हत्याका घटनाहरूले सबैलाई स्तब्ध बनाएको छ। यस्ता घटनाले समाजमा लागु औषधको बढ्दो दुर्व्यसन र यसले निम्त्याउने भयानक परिणामलाई स्पष्ट पारेको छ। एक रिपोर्ट।
रौतहटको गौरमा सुटकेसभित्र भेटिएको महिलाको शवले अहिले पनि धेरैलाई झस्काइरहेको छ। 26 वर्षीय रुबी कुमारी शाहको हत्याले अपराधको भयावह रूपलाई उजागर गरेको छ। मधेसमा यो एउटा मात्रै घटना भने होइन। भदौ 4 गते गौर नगरपालिका 5 गौरीशङ्कर कलेज अगाडि 21 वर्षीय सदाबुद्दिन मियाको छुरा प्रहार गरी हत्या भएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानले गाँजा सेवनको क्रममा भएको विवादले यो घटना निम्ति आएको देखाएको छ। सर्लाहीको हरिपूर्वमा शिक्षक रामपुकार यादवमाथि भएको गोली प्रहारको घटनाले पनि सिङ्गो समाजलाई भयभीत बनाएको छ। सिराहाको धनगढीमाईमा 85 वर्षीय फनीलाल यादवको सुतेकै ठाउँमा धारिलो हतियार प्रहार गरी हत्या भयो। प्रहरी अनुसन्धानबाट पक्राउ परेका महेश चौधरी र प्रशान्त कुमार मण्डल लागु औषध सेवनकर्ता भएको खुलेको थियो। यी पछिल्ला घटनाहरूले मध्य प्रदेशमा अपराधको विकृति बदलिँदै गएको देखिन्छ। मध्य प्रदेश प्रहरीको कार्यालयको तथ्याङ्क अनुसार गत साउन महिनामा मात्रै 9 जनाको हत्या भएको छ। गत आर्थिक वर्ष 2080-81मा 99 जनाको हत्या भएको प्रहरीकै तथ्याङ्कले देखाएको छ। तुलनात्मक रूपमा संख्यामा केही कमी आए पनि हत्याको ट्रेन्ड भने भयावह रूपमा बदलिएको छ। ससाना कारणले जघन्य प्रकृतिको अपराध हुने गरेको छ। बढी घटना सामाजिक सञ्जालको दुरुपयोगबाट हुने गरेको छ। प्रहरी भने अपराध न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको बताउँछ। यस्तो अपराध नियन्त्रण गर्नका लागि आम नागरिकले पनि प्रहरीलाई सहयोग गर्नुपर्ने तर्क नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीको छ।
क्राइमलाई रोक्नको लागि प्रहरी मात्रै सम्पूर्ण होइन, प्रहरी माध्यम हो, महत्त्वपूर्ण माध्यम हो, गर्ने प्रहरी नै हो, तर प्रहरीलाई पनि त हेल्पिङ ह्यान्ड्सहरू त आवश्यक पर्छ हैन। यो कुरामा सरकार, प्रदेश र लोकल एडमिनिस्ट्रेसनहरू पनि ले आफूमा रहेका जिम्मेवारी चाहिँ नि इमान्दारीका साथ पुरा गर्यो भने प्रहरीलाई पनि सहयोग पुग्छ।
भारतसँगको खुला सीमा र बढ्दो अपराधले मधेसमा प्रहरीको भूमिकामाथि पनि प्रश्न चिन्ह खडा हुने गरेको छ। तस्करी नियन्त्रण, अपराधीको संरक्षण, पीडितले न्याय नपाउने लगायतका आरोपहरू लाग्दै आएका छन्। यसले नागरिकमा प्रहरीप्रतिको असन्तुष्टि बढाएको छ। तर अपराधको बढ्दो ग्राफलाई हेर्दा अहिले राज्यले गरेको सचेतनामूलक कार्यक्रमहरू पर्याप्त देखिँदैन। अपराध न्यूनीकरणका लागि प्रहरी, समाज, नागरिक समाज र सरोकारवालाहरूको संयुक्त प्रयास आवश्यक रहेको छ।
नागरिक म पनि पूर्ण नागरिक हो भने, यो देशको पूर्ण नागरिक हो भने त्यो खालको सुविधाहरू मैले पनि पाउनुपर्छ। थुप्रै कानुनहरू जुन छ, कानुनहरूमा पनि भेदभाव छ। भेदभावपूर्ण कानुनहरूले गर्दाखेरि पनि त्यहाँ चाहिँ नि हिंसा भइराखेको हुन्छ।
मध्य प्रदेशमा बढ्दै गएको अपराधको यो भयावह अवस्थालाई नियन्त्रणमा लिन तत्काल ठोस कदम चाल्न जरुरी छ। अन्यथा यो प्रदेशमा शान्ति र सुव्यवस्था कायम राख्न थप चुनौती खडा हुनेछ। स्पेस समाचारका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज पङ्गाली, काठमाडौँ।
पर्साको वीरगञ्ज महानगरपालिकापछि पोखरिया नगरपालिकामा पनि हैजा संक्रमण पुष्टि भएको छ। मंगलबार 3 जनामा हैजा संक्रमण पुष्टि भएको हो। झाडा पखला लागेर अस्पताल पुगेका एक बालक र 2 जना पुरुषमा हैजा संक्रमण पुष्टि भएको बताइएको छ। 3 जना मध्ये एकजनालाई थप उपचारका लागि वीरगञ्ज लगिएको छ। वीरगञ्ज महानगरपालिकामा पनि हैजा संक्रमितको संख्या 115 पुगेको छ। मंगलबार साँझदेखि बुधबारसम्म थप एकजनामा हैजा संक्रमण पुष्टि भएको हो। मंगलबार साँझसम्म 114 जनामा हैजा संक्रमण पुष्टि भएको थियो। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बुधबारसम्म झाडा पखला र हैजाका 227 जना बिरामी निको भएर घर फर्किएका छन्। शुक्रबार यता 493 जना झाडा पखलाका बिरामी उपचारका लागि वीरगञ्जका विभिन्न अस्पतालमा भर्ना भएका थिए। महाशाखाका अनुसार 38 जना आइसियुमा र 3 जना बिरामी एचडीसीयुमा उपचाररत छन्। यस्तै बाह्रमा पनि एकजनामा हैजाको संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाराका प्रमुख राम नरेश यादवका अनुसार कलैया अस्पतालमा उपचाररत एकजना झाडा पखलाका बिरामीमा बुधबार हैजा संक्रमण पुष्टि भएको हो। उनी कलैया नगरपालिका 18 पचौराका करिब 55 वर्षीय पुरुष हुन्। उनी हैजाको प्रकोप फैलिएको छिमेकी जिल्ला पर्साको वीरगञ्जमा काम गर्दै आइरहेका छन्। घरबाटै उनी काम गरेर आउजाउ गर्दै आइरहेका थिए। तर आइतबार अचानक झाडा पखलाको समस्या देखिएपछि उनी उपचारका लागि कलैया अस्पतालमा भर्ना भएका थिए। यादवका अनुसार उनीमा हैजा संक्रमण पुष्टि भएसँगै उनको गाउँघरमा स्वास्थ्यकर्मी पठाएर अरू व्यक्तिमा झाडा पखलाको लक्षण छ कि छैन भनेर अनुगमन गर्ने काम भएको छ। साथै स्वास्थ्यकर्मीको टोलीले झाडा पखला र हैजा संक्रमणबारे जनचेतना फैलाउने काम गरिएको उनले बताए। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषिपञ्चमी आज नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतियोनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन छ। कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। नारीलाई रजस्वलाको प्रथम दिन चाण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यसैकारण आजको दिन दतियोन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। यसरी स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्ने भएकैले आजको पञ्चमीलाई ऋषिपञ्चमी भन्ने गरिएको हो। रजस्वला भएका महिलाको शरीरबाट निस्कने विकृत रसका कीटाणुले नराम्रा रोग निम्त्याउने र त्यसले गर्दा महिलालाई नै समस्या हुने भएकोले आजको दिनमा अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यस्तो समस्याबाट मुक्त भइने जनविश्वास छ। सुदूरपश्चिम प्रदेशको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा प्रारम्भ भएको छ। पर्वको पहिलो दिन आज व्रतालु महिलाले बिरुडा 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्ने चलन छ। त्यसैले आजको दिनलाई बिरुडा पञ्चमी पनि भनिन्छ। तामाको भाँडोलाई गाईको गोबरले लिपेर दुबो अक्षताले सिँगारी त्यसभित्र बिरुडा राखिन्छ। बिरुडालाई गौरीको प्रसादका रूपमा लिइन्छ। गौरा देवीको पूजामा बिरुडा प्रयोग गरिन्छ। पुत्रदा एकादशीको व्रत बसिसकेपछि भदौको बिरुडा पञ्चमीदेखि गौरा पर्व विधिवत रूपमा सुरु हुने यसका जानकारहरूको भनाइ छ। आजदेखि ठाउँ ठाउँमा देउडा समेत खेलिने प्रचलन छ। प्राचीन कालदेखि नै पूर्वतराज हिमालय र मेनुकाकी पुत्रीका रूपमा भगवान शिवकी अर्धाङ्गिनी पार्वतीलाई गौरा देवीका रूपमा पूजा अर्चना गर्ने चलन रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलिया उडान हुने भएको छ। चीनको सिचुवान एयरलाइन्सले छेन्दो हुँदै अस्ट्रेलिया उडान गर्ने तयारी गरेको हो। उक्त प्रायोजनको निम्ति सिचुवान एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार सिचुवान एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया उडानको अनुमति मागेको हो। उडान अनुमतिका लागि अनौपचारिक छलफल भएको र आवश्यक प्रक्रिया पूरा गरेर अनुमति दिने तयारी गरिएको उनले बताए। आगामी सेप्टेम्बर महिनाबाट उडान गर्ने कम्पनीको योजना रहेको छ। यो उडान भएमा अस्ट्रेलिया आवत जावत गर्ने नेपालीलाई सहज हुने विश्वास लिइएको छ। यसअघि सिचुवान एयरलाइन्सले पोखरा विमानस्थलमा केही समय चार्टर्ड उडान गरेको थियो। कम्पनीले नयाँ गन्तव्यका रूपमा अस्ट्रेलियामा नियमित उडान गर्न चाहेको हो। विक्रमसम्म 2080 असार 6 गते उक्त एयरलाइन्सको एयरबस A319 पहिलो पटक पोखरा विमानस्थलमा उडान सुरु गरेको थियो। असारको 8 र 9 गते फेवातालमा भएको Nepal China friendship dragon boat race festival 2023मा सहभागी चिनिया प्रतिनिधि, खेलाडी, दर्शकसहितका पर्यटकलाई ल्याउने र लैजाने प्रयोजनार्थ चार्टर्ड उडान गरिएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार पोखरामा हिमालय एयरलाइन्सले मात्रै नियमित उडान गरिरहेको छ। कम्पनीले आगामी सेप्टेम्बर महिनादेखि अस्ट्रेलिया उडान गर्ने योजना बनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी देवी नेउपाने निर्विरोध निर्वाचित भएको घोषणा गरिएको छ। समितिको बुधबारको बैठकमा नेपाली काङ्ग्रेसकी सांसद नेउपाने सभापतिमा निर्विरोध निर्वाचित भएको घोषणा गरिएको हो। बैठकको सञ्चालन समितिका ज्येष्ठ सदस्य सभापति सर्वेन्द्रनाथ शुक्लाले गरेका थिए। शुक्लाले नै समिति सभापतिमा नेउपाने निर्विरोध निर्वाचित भएको घोषणा गरेका हुन्।
यस समितिका माननीय सदस्य श्री ईश्वरी देवी न्यौपानेलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा निर्वाचन गरियोस् भन्ने एक मात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को नियम 4 बमोजिम माननीय सदस्य श्री ईश्वरी देवी न्यौपाने राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
संसदीय सुनवाई समिति सभापतिबाट राजीनामा दिएर नेउपानेले राज्य व्यवस्था समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएको थिइन्। उनको प्रस्ताव काङ्ग्रेस सांसद रामहरि खतिवडा र समर्थकमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ रहेका थिए। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादीलाई जनताले विश्वास नगरे देश नबस्ने टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा पुष्पबहादुर भोगटी स्मृति राष्ट्रिय ऊर्जा संवाद 2082लाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो टिप्पणी गरेका हुन्। जनताले अब पनि माओवादीलाई विश्वास नगरे देश दुर्घटनामा पर्ने उनको भनाइ छ। उनले माओवादी सरकारमा रहेका बेला राम्रा काम मात्रै भएको जिकिर गरे। नेपाली काङ्ग्रेस र नेकपा एमाले भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउँदै वर्तमान सरकार डरबाट बनेको दावी गरे।
त्यसले पहिलो सरकार, दोस्रो सरकार, तेस्रो सरकार हुँदा राम्रो बाहेक नराम्रो काम गरेकै छैन भन्ने कुरा बिर्सेर काङ्ग्रेस र एमाले जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारलाई बचाउनै बनाएका हुन् त्यो सरकार। मैले त खुलेआम भनेको छु नि, सदनमै भनेको छु, यो सरकार डरबाट बनेको हो। अब आफू पनि पर्ने बेला आउनै लाग्यो भन्ने थाहा लाग्यो उहाँहरूलाई, त्यसो भएर बनेको सरकार हो। यो के सुशासन दिन बनेको सरकार हो र यो? अनि यसले सुशासनको आशा गर्ने?
उनले माओवादीले पनि विगतमा गरेका कमी कमजोरीहरू सच्याएर अघि बढ्नुपर्ने जरुरी रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अर्निको पाँडे पक्राउ परेका छन्। सामाजिक सञ्जालमा महिलालाई गाली गलौज गरेको आरोपमा साइबर ब्युरोले उनलाई बुधबार साँझ पक्राउ गरेको हो। उनी विरुद्ध महिलाले उजुरी दिएकी थिइन्। महिलाले उजुरी दिएपछि साइबर ब्युरोमा हाजिर भएका उनलाई पक्राउ गरिएको ब्युरोका एसपी दीपकराज अवस्थीले बताए। एसपी अवस्थीका अनुसार हिजो अदालत लैजाने समय नभएकोले उनलाई ब्युरोको हिरासतमा राखिएको छ। आज अदालत पेश गर्ने प्रहरीले जनाएको छ। 2079 सालमा राजसभा प्रवेश गरेका पाँडे 2080 सालमा राष्ट्रिय योजना आयोगको सदस्य बनेका थिए।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधनमा ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। बुधबार नेपाली कांग्रेस आपूर्ति तथा उपभोक्ता विभागले आयोजना गरेको दैनिक उपभोग्य वस्तुको सुनिश्चितता, उपभोक्ताको अधिकार हाम्रो चासो विषयक अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधानमा रहेका अप्ठ्याराहरू फुकाउन विधि र प्रक्रिया मार्फत अघि बढ्ने बताए। उनले सरकार बन्दाखेरि नै 7 बुँदे सहमतिमा संविधान संशोधनको विषय प्राथमिकतामा रहेको बताए। संविधान बनेको एक दशक भएको र निर्वाचन पनि भइसकेको अवस्थालाई मध्यनजर गरी अप्ठ्याराहरू फुकाउनु पर्ने बताए।
यो चाहिँ जुन हामीले चाहिँ 10 वर्षको अवधि पनि पुगेको कारणले गर्दाखेरि निर्वाचनहरू पनि गरिसकेको र चाहिँ यसमा चाहिँ काम गर्दाखेरि अप्ठ्याराहरू कहाँ के कसो छ, यो हाम्रो चाहिँ जुन संविधानमा के त्यस्ता चाहिँ अप्ठ्यारा पाटोहरू छन् भने त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई विधि प्रक्रियाबाट एउटा चाहिँ के हो भन्दाखेरि संशोधन गर्नुको लागि त्यो बाटो त यो संविधान बनाउँदाखेरि नै एउटा चाहिँ लचिलो टाइपको चाहिँ संविधान भएको कारणले गर्दाखेरि।
उप प्रधानमन्त्री सिंहले प्राप्त उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने बताए। तत्कालीन राजा महेन्द्रले विक्रमसम्म 2017मा नेपालको कालापानी क्षेत्रमा भारतीय सेना राख्न दिएको अनुमतिले प्रश्न खडा गरेको छ। चीनसँगको सीमा सुरक्षाका लागि भन्दै भारतीय सेनालाई अस्थायी रूपमा राखिएको भए पनि उक्त उपस्थिति हालसम्म कायम रहँदा यो नेपाल भारत सम्बन्धमा कूटनीतिक जटिलताको मुख्य कारण बनेको छ, जसको समाधान अझै हुन सकेको छैन। एक रिपोर्ट।
तत्कालीन राजा महेन्द्रले दार्चुला जिल्ला स्थित कालापानी क्षेत्रमा भारतीय सेना राख्न अनुमति दिएको विषयले लामो समयदेखि नेपालको राजनीति र जनस्तरमा चर्चा पाइरहेको छ। विक्रमसम्म 2017 सालमा नेपालमा पञ्चायती व्यवस्था लागू भएपछि राजा महेन्द्रले चीनसँगको सीमा सुरक्षाका लागि भन्दै भारतीय सेनालाई नेपालका विभिन्न 17वटा चेकपोस्टमा राख्ने अनुमति दिएका थिए। तीमध्ये कालापानी पनि एक थियो। भारत चीन युद्ध सन् 1962 पछि भारतले कालापानीलाई आफ्नो सामरिक स्वार्थका लागि थप महत्वपूर्ण ठान्यो। त्यसबेला नेपालको उत्तरी सीमामा सुरक्षाका लागि आवश्यक पूर्वाधार र जनशक्ति अभाव भएको भन्दै राजा महेन्द्रले भारतीय सेनालाई अस्थायी रूपमा बस्न दिएको तर्क गरिन्छ। तर उक्त अस्थायी उपस्थिति हालसम्म पनि कायम रहँदा यो विषय नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतासँग जोडिएको संवेदनशील मुद्दा बनेको छ।
मैले राजा महेन्द्रको नाउँ लिनु पर्दा म त्यति खुसी छैन, तर पनि 2018 सालमा मैले भने नि, त्यो बेला त शेरबहादुरजी पनि होइन, प्रचण्ड पनि होइन, केपी ओली पनि प्रधानमन्त्री होइन होला नि त। उहाँले त्यो बेलामा दुई देशको बिचमा युद्ध भएको बेलामा हाम्रो 382 वर्ग किलोमिटर लिम्पियाधुरा लिपुलेख कालापानीको जग्गामा चाहिँ भारतीय फौज राख्नको निम्ति चाहिँ किन दिनुभयो?
अस्थायी रूपमा
एक दिनको लागि भए पनि दिनु हुँदैन।
राजा महेन्द्रको यो कदमलाई कतिपयले भूराजनैतिक बाध्यता र भारतसँगको सम्बन्ध सन्तुलनमा राख्ने प्रयासका रूपमा हेर्छन् भने धेरैले यसलाई राष्ट्रिय हित विपरीतको कार्यका रूपमा आलोचना गर्दै आएका छन्। भारतीय सेनाले कालापानी क्षेत्र छाड्न अस्वीकार गर्दै आएको र नेपालले उक्त भूभाग आफ्नो भएको दावी गर्दै आएकाले यो विषय दुई देशबीचको कूटनीतिक जटिलताको मुख्य कारण बनेको छ। यो विषयले नेपालको इतिहासमा राजा महेन्द्रको भूमिका र परराष्ट्र नीतिका बारेमा गम्भीर बहस सिर्जना गरेको छ, जसको समाधान हालसम्म पनि हुन सकेको छैन।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भारत चीन बीच भएको कालापानी, लिपुलेख र लिम्पियाधुरा मार्फत द्विपक्षीय व्यापार सहमतिबारे भारतलाई मात्र नभई चीनलाई समेत प्रश्न गर्नुपर्ने बताएका छन्। मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। भारत र चीन बीच भएको व्यापार सहमतिबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मात्र नभई चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि प्रश्न गर्ने बेला आएको उनको भनाइ छ। चीनले लिपुलेख क्षेत्र नेपालको हो भन्ने थाहा पाउँदा पाउँदै भारतसँग सहमति गरेर नेपालसँगको सीमा सम्झौताबारे अस्पष्ट नीति लिएको आरोप मन्त्री गुरुङले लगाए।
चीन र नेपालको बिचमा चाहिँ भएका धेरै समझदारीहरू, बोर्डर चाहिँ इस्युहरूमा चाहिँ हाम्रो जे खालको सहमति छ त्यो सहमतिमा के छ भने त्यो चाहिँ के अरे लिपुलेख चाहिँ को समस्या, यो सबै समस्याहरू चाहिँ त्यो हाम्रो भनेको उनीहरूलाई थाहा छ नि त, हाम्रो हो भने पनि थाहा पाउने, अनि त्यो बेलामा चाहिँ हामीले यस्तो चाहिँ कुरा पनि गर्दैन भन्ने। तर त्यहाँ फेरि इन्डियासँग मिल्दाखेरि त्यो चाहिँ तपाईँको इन्डियाको चाहिँ बाटो, उनीहरू दुई देशको बिचको चाहिँ के अरे व्यापार गर्ने बाटो हुन्छ भन्ने कुराले पक्कै पनि चिनको पनि स्पष्ट चाहिँ कुरा देखिएन।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमणमा यो विषयमा वार्ता हुने पनि उनको भनाइ छ।
हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी, मधेस र बागमती प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराई साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बदली रहनेछ। देशका पहाडी भूभागका धेरै स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग साथै लुम्बिनी प्रदेश र कोशी प्रदेशको तराईका भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि फेरि छोटो विश्राम। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा 14 अर्बभन्दा बढी सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयद्वारा प्रकाशित गत साउन मसान्तसम्मको सरकारी ऋणको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड रहेकोमा साउन मसान्तसम्ममा 14 अर्ब 2 करोड वृद्धि भई 26 खर्ब 83 अर्ब 60 करोड पुगेको हो। यो कुल गार्हस्थ्य उत्पादनको 43.94% हुन आउने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 52.26% अर्थात् 14 खर्ब 2 अर्ब 47 करोड 65 लाख छ भने आन्तरिक ऋणको हिस्सा 47.74% रहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा साउन मसान्तसम्ममा 44 अर्ब 57 करोड ऋण उठाइसकेको कार्यालयले जनाएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 7.48% बराबर रहेको जनाइएको छ। आन्तरिकतर्फ 3 खर्ब 62 अर्ब ऋण उठाउने लक्ष्य रहेकोमा पहिलो महिना 11.05% अर्थात् 40 अर्ब ऋण उठाइएको हो। बाह्यतर्फ 2 खर्ब 33 अर्ब 66 करोड 31 लाख ऋण उठाउने लक्ष्य रहेकोमा साउनमा 1.96% अर्थात् 4 अर्ब 57 करोड 48 लाख बराबर ऋण उठाइएको कार्यालयले जनाएको छ। अब विदेशका समाचार। अमेरिकाको मिनेसोटा राज्यको मिनियापोलिस स्थित एनन्सियन क्याथोलिक स्कुलमा भएको गोलीकाण्डमा दुईजना बालबालिकाको मृत्यु भएको छ। उक्त गोलीकाण्डमा 8 र 10 वर्षका बालबालिकाको मृत्यु भएको अमेरिकी न्याय विभागका अधिकारीहरूले जनाएका छन्। कालो पोसाकमा आएका व्यक्तिले अन्धाधुन्दा रूपमा गोली चलाउँदा 14 जना बालबालिकासहित कम्तीमा 17 जना घाइते भएका छन्। गोली चलाउने व्यक्तिको पनि प्रहरीको गोली लागि मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सले उल्लेख गरेको छ। गोलीकाण्डपछि घटनास्थल नियन्त्रणमा लिइएको अधिकारीहरूले पुष्टि गरेका छन्। मिनियापोलिस नगरपालिकाले समुदायलाई तत्काल कुनै खतरा नरहेको र स्वास्थ्य उद्धारकर्ताले घाइतेहरूको उपचार गरिरहेको जनाएको छ। मिनेसोटाका गभर्नर टिम वाल्सले घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारप्रति संवेदना व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई दुःखद परिस्थिति भन्दै प्रतिक्रिया दिएका छन्। अब खेलकुदका समाचार। दशरथ रङ्गशाला फेरि एकपटक अन्तर्राष्ट्रिय फुटबलका लागि अयोग्य ठहरिएको छ। एसियन फुटबल महासंघ एएफसीले रङ्गशाला फुटबल खेलाउन लायक नभएको निष्कर्ष निकाल्दै एएफसी एसियन कप छनौट सन् 2027 अन्तर्गत नेपालले मलेसियासँग खेल्ने खेल मलेसियामै सारेको हो। दशरथ रङ्गशालामा आवश्यक पूर्वाधार र मापदण्ड पूरा नभएकोले खेल आयोजना गर्न नसकिने एएफसीको ठहर छ। यो सँगै नेपाली राष्ट्रिय पुरुष फुटबल टोली दशरथ रङ्गशालालाई घरेलु मैदानका रूपमा प्रयोग गर्न पुनः एकपटक वञ्चित भएको छ। एक रिपोर्ट।
दशरथ रंगशाला फेरि एकपटक अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न अयोग्य ठहर भएको छ। सन् 2027 को एएफसी एसियन कप छनौट अन्तर्गत भियतनाम र मलेसिया विरुद्धका खेल दशरथ रंगशालामा गर्न नपाइने एएफसीको निर्णयसँगै नेपाल पुरुष फुटबल टोली फेरि घरेलु मैदानको सुविधाबाट वञ्चित भएको छ। एएफसीको प्राविधिक कमिटिले गत 10 अगस्टमा रंगशालाको निरीक्षण गरी संरचना अपर्याप्त, सुरक्षा कमजोर, फ्लडलाइट खराब र मैदानको स्तर अन्तर्राष्ट्रिय मापदण्डभन्दा निकै तल रहेको निष्कर्ष निकालेको थियो। एएफसीका सहमहासचिव सिनमान गिलको नेतृत्वमा आएको टोलीले एन्फालाई दशरथ रंगशाला उपयुक्त छैन भन्दै प्रतिवेदन बुझाएको हो। एन्फाका प्रवक्ता किरण राईका अनुसार एएफसीले वैकल्पिक रूपमा प्रस्ताव गरिएका च्यासल र नेपाली सेनाको मैदान समेत अस्वीकृत गरिदिएको छ। मैदानको लेभल, प्याराफिटदेखि सुरक्षा व्यवस्थासम्म प्रश्न उठाइएपछि कुनै विकल्प बाँकी नरहेको एएफसीले बतायो। यसअघि सन् 2023 नोभेम्बरमा फिफा विश्वकप 2026 छनौट अन्तर्गत नेपालले यमन विरुद्ध दशरथ रंगशालामा अन्तिम खेल खेलेको थियो। त्यसयता एएफसी वा फिफाको कुनै पनि पुरुष प्रतियोगिता यहाँ हुन सकेको छैन। एएफसीको तालिका अनुसार नेपालले 9 अक्टोबरमा भियतनामसँग उसको घरेलु मैदानमा खेल्नेछ भने 14 अक्टोबरमा घरेलु मैदानमा भियतनाम विरुद्ध खेल्ने कार्यक्रम थियो। त्यसपछि 18 नोभेम्बरमा दशरथ रंगशालामै मलेसिया विरुद्ध खेल्नुपर्ने तालिका थियो। तर एएफसीको प्रतिबन्धसँगै यी दुवै खेल होममै अवे हुने पक्का भएको छ। एएफसीले दशरथ रंगशालाको संरचना र पूर्वाधारलाई काम चलाउ मात्र ठहर गर्दै तत्काल आधुनिकीकरण गर्नुपर्ने कडा सन्देश पनि दिएको छ। एएफसीका सहमहासचिव गिलले रंगशालाको मैदानलाई केवल काम चलाउ मात्र भएको टिप्पणी गरेका छन्। प्याराफिटमा सिट नम्बरिङ नै नभएको र मुख्य गेट एउटै हुँदा सुरक्षा जोखिम रहेको बताइएको छ। यसअघि पनि एएफसीको टोलीले सन् 2024 को अगस्टमा गरिएको निरीक्षणमा यस्तै समस्या औल्याएको थियो, तर सुधार नभएकै कारण यसपटक फेरि कडा निर्णय आएको छ। सन् 2027 को एसियन कप छनौटमा नेपाल समूह एफमा रहेको छ। अहिलेसम्म दुई खेल गुमाइसकेको नेपाल अङ्कविहीन अवस्थामा तल्लो स्थानमै छ। 6 अङ्कसहित मलेसिया शीर्ष स्थानमा, 3-3 अङ्क जोडेको भियतनाम र लाओस क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। नेपालले मलेसिया र लाओस विरुद्ध अवे खेलमा नतिजा गुमाइसकेको अवस्था छ।
हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। मध्य प्रदेशमा आएन जघन्य अपराधमा कमी, भारतसँगको खुला सीमा र लागु औषध प्रमुख कारण अपराध नियन्त्रणमा प्रहरी असफल। पर्साको पोखरिया नगरपालिकामा पनि हैजाका संक्रमित भेटिए। वीरगञ्जका 38 जना आइसियुमा उपचाररत, नियन्त्रणमा चुनौती। आज ऋषिपञ्चमी नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदै सुदूरपश्चिमको मौलिक पर्व गौरा पनि विधिवत रूपमा प्रारम्भ। अमेरिकाको मिनेसोटा राज्यमा भएको गोलीकाण्डमा 2 जना बालबालिकाको मृत्यु, कम्तीमा 17 जना घाइते। र दशरथ रंगशाला पुनः अन्तर्राष्ट्रिय फुटबल खेलाउन अयोग्य ठहर, एसियन कप छनौट खेल सारियो, घरेलु मैदानमा खेल्ने अवसरबाट नेपाल वञ्चित। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।